अब सकेसम्म बच्चालाई मोटरसाइकलमा यात्रा नगराउँ, किनभने मोटरसाइकल धेरै सुरक्षित हुँदैन बालबच्चाको लागि। तर यात्रा गराउनै पर्यो भने यसरी यो चाहिँ सुरक्षित हेलमेटको प्रयोग गरौँ। यहाँ पनि राम्रोसँगले यो बाँध्नुपर्छ। अब नेपालमा तपाईँले देख्नुहुन्छ भनेदेखि चाहिँ मोटरसाइकल चालकले चाहिँ ट्राफिक प्रहरीको कारबाहीबाट बाँच्न मात्र हेलमेट प्रयोग गरेको देखिन्छ। त्यो गर्नु हुँदैन। हेलमेट भनेको चाहिँ आफ्नो सुरक्षाको लागि हो। त्यही भएर अधिकांश मोटरसाइकल दुर्घटनामा तपाईँले दुर्घटना भयो भने यो हेलमेट चाहिँ पहिल्यै चाहिँ उफ्रेर गइसकेको हुन्छ अनि चाहिँ मानिसको टाउको चाहिँ सडकमा बजारिन्छ, त्यसबाट धेरै घाइते हुने, त्यसबाट मृत्यु हुने हुन्छ। त्यही भएर सुरक्षित र बलियो हेलमेटको प्रयोग गरौँ। मोटरसाइकलमा जति पनि सवार हुनुहुन्छ दुईजनाभन्दा यात्रा गर्नु हुँदैन। दुईजनाभन्दा बढी यात्रा गऱ्यो भने मोटरसाइकल ब्यालेन्स नभएर दुर्घटना हुने सम्भावना ज्यादा हुन्छ। दुईजनाभन्दा बढी यात्रा नगर्नु। बालबालिकालाई सकेसम्म मोटरसाइकलमा यात्रा नगराउनुहोस् र यात्रा गराउनै परे पनि सुरक्षित हेलमेटको प्रयोग गरौँ र यो राम्रोसँगले बाँधौँ। तिमीलाई मोटरसाइकल लाउँदा अनकम्फर्टेबल भएको छ?
होइन।
त्यही भएर सधैँ मोटरसाइकल चलाउँदा हेलमेट प्रयोग गरौँ। धन्यवाद।